यहाँहरू सबैलाई स्वागत छ। नमस्ते। शम्भु कठायत युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत गर्दै आज मैले चाहिँ यति रमाइलो ठाउँमा हामीहरू भेला भएका छौँ। नेपाल मात्र नभई संसारभरि छरिएर रहेका कठेत कठायत बन्धुहरूको चाहिँ वनभोज पिकनिक कार्यक्रम आज के कठायत समाज केन्द्रीय कार्यालय अन्तर्गतको चाहिँ हाम्रो पथरी कठायत समाजका बन्धुदल पथरी शनिचरे मोरङ 10 कोशी प्रदेश स्थापना भएको पथरी शनिचरेमा हामीहरू भेला भएका छौँ। हामीले चाहिँ यो भोलि गएर यो ठाउँलाई चाहिँ एउटा कुल पूजाको भवन निर्माण गर्ने, कठायत समाजको चाहिँ केन्द्रीय कार्यालय स्थापना गर्ने भन्ने किसिमको योजनाका साथ सबै कठेत कठायतहरू भेला भएर आज हामीले वनभोज कार्यक्रम गरिरहेका छौँ। यहाँहरूलाई स्वागत छ। हजुरहरू भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, सेयर कमेन्ट लाइक गरिदिनु होला शम्भु कठायत युट्युब च्यानललाई। हजुरहरूलाई मनमा लागेका कुराहरू कमेन्टमा गर्न सक्नुहुन्छ। र आज दिनभरि हामीले कठेत कठायत बन्धुहरूको चाहिँ पिकनिक वनभोज कार्यक्रमलाई चाहिँ म भिडियो मार्फत यहाँ जे जस्तो छ हजुरहरूलाई समक्ष म देखाउन गइरहेको छु, हेरिदिनु होला भन्दै यहाँहरू सबैलाई कठायत समाजको तर्फबाट शुभकामना, सम्झना र यदि भोलि गएर कोही जोडिन चाहनुहुन्छ भनेदेखि यहाँ हजुरहरूले चाहिँ यो मार्फत पनि जोडिएर आफ्नो कठायत समाजमा नाम दर्ता गर्नुहोला, कठायत कठेत बन्धुहरूको चाहिँ कुल पूजामा सहभागी हुनुहोला भन्दै हजुरहरूलाई स्वागत गर्दछु। हवस् दर्शक।
नमस्ते, मेरो नाम स्तिफजङ कठायत, म मोरङ विराटनगर वडा नम्बर 3 मा बसोबास गर्छु। म कक्षा 8 मा पढ्छु। धन्यवाद।
नमस्ते, मेरो नाम आयुष विष्ट, म इटहरी सुनसरी बालग्राममा बस्छु र म कक्षा 7 मा पढ्छु। धन्यवाद।
खाजा खाने कार्यक्रम भइरहेको छ हाम्रो। खाजा खाइसक्नुभयो?
ल यो बचाएर राख्नु अहिले।
खाजा खानुभयो हजुरले? हजुर कुन ठाउँबाट? खाजा खानुभयो हजुरहरूले?
ए मजाले
खाजा खाइसक्नु भएको हजुरहरूले?
ओके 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 हजुर ओके। खाइयो एकदम, खाजा चाहिँ खाएर बस्यो।
अब खाना खान बाँकी।
खाना खान बाँकी। अब गफ हुँदैछ होइन, चिनजान हुँदैछ, गफ हुँदैछ अब बिस्तारै।
हजुरले पनि खानुभयो? खाजा खानुभयो हजुरले?
खानु खायौँ नि, किन खाँदैन, बसी बसी नखाएको।
हजुरले पनि खाजा खानुभयो?
खाइयो।
हजुरले खानुभयो?
खाइयो।
बाबुले खायो? वा क्युट भाइ। खाजा खानुभयो बाबु हजुरले? नानी हजुरले खाजा खानुभयो?
खाएको।
नानी यता हेर, हेलो गर। खाजा खानुभयो हजुरले? खाजा खाइसक्नुभयो हजुरहरूले?
हजुर, हामी खाएर बसेको। तपाईँको चाहिँ के भयो?
मैले पनि खाएरै सुरु गरेको। हाम्रो हेम भाइ इलामबाट।
हजुर हजुर।
खाजा खायो नानी? खाजा खानुभयो हजुरले?
खायौँ हजुर।
काकी खाजा खानुभयो?
मिठो थियो, राम्रो थियो, रमाइलो भयो। लु है बापु।
खाइयो, रमाइलो, पुरै रमाइलो आज बन्धुहरूको
भाउजूले?
हाँस्यौँ।
अझै सुरु हुँदैछ, भर्खर सुरु छ होइन?
भर्खर सुरु भयो।
रमिला खाजा खाएको?
खाएको।
केवल पनि आएछ नि। दाजु खाजा खानुभयो? टङ्क दाइ?
खाइसके त, खाइसके।
दिदी हजुरले?
खाएको थपी थपी। तेरो बुढी चाहिँ किन ल्याइने?
अहिले 12:30 बजे।
के पनि खाँदैन कि पाडेले खाएछ।
हाम्रो केवल पनि आएका छन्।
पाडेले ल्याएनन्, त्यही हो।
आज अस्ट्रेलिया केवल अरू सुनाउ न।
पुगिरहेको हुँदैन। प्लेटलेट घटेपछि के पनि जाँदैन।
त्यो त
राम्रो होइन नि त, प्लेटलेट घट्ने
त्यो त खतरा भइहाल्यो नि त। त्यो त अनि घटाएपछि त त्यसलाई बढाउनु पर्यो, नबढाउनेले के हुने
भर्ना हो बन्द भन्नु भने मेरो यो प्लेटलेट।
10-12 वर्षदेखि नै हो क्या।
कठायत समाजका केन्द्रीय अध्यक्ष भलाकाजी दाई हुनुहुन्छ।
ल, आज हाम्रो पिकनिकमा सबैको उपस्थित छ, सबैलाई स्वागत छ। कार्यक्रमलाई सफल पार्न सबैको सक्रिय सहभागिताको आवश्यकता छ। सबैलाई सक्रिय भइदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हाम्रो कठायत कल्याणकारी कोषका अध्यक्ष हुनुहुन्छ केशरबहादुर कठायत दाई।
उहाँ नै हो प्रमुख अतिथि। अब आउनुभएको छ, उहाँ आएपछि त अब प्रमुख अतिथि आउनुभएको छ। कति
ल, हाम्रो कठायत समाज को तर्फबाट आयोजना हुने बन्धु बान्धव पुनर्मिलन तथा पिकनिक वनभोज कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्णलाई मरिमरि धन्यवाद। यसलाई सफल बनाउनलाई सबै लागि पर्नुहुन अनुरोध पनि गर्दछु।
धन्यवाद।
180 बोराको, 180 बोराको एउटा छुट्टै काट्दो नि त।
खाजा खाँदै हुनुहुन्छ?
खाँदैछु। दिनु न एउटा ल।
त्यो डिलिट भयो, युट्युबले कपिराइट भएर। खाजा खानुभयो हजुरहरू सबैले? हजुर हस्। खाजा खानुभयो हजुरले? सबैले खाजा खानुभयो?
कालो बन्जारको।
हाम्रो भक्तबहादुर दाई हुनुहुन्छ। खाजा खानुभयो हजुरले? खाजा खानुभयो? नानीहरूले खाजा खाएको?
म त नानी होइन होला।
ठिक छ। हजुर, खाजा खानुभयो? खाना खानुभयो हजुरले? हामी सबैले खाजा खाइसक्यौँ।
कठेत कठायत भ्लगर होइन?
त्यो पहिले डिलिट गरिदिइहाल्यो नि कपिराइट भएर। म कस्तो रुएँ 3-4 दिन। कत्रो थियो इन्टरभ्यूहरू, कति हो त्यो? धेरै त्यो नियमहरू क्राइटेरियाहरू हुँदो रहेछ क्या, एकदमै नबुझेर। खाजा खानुभयो हजुरहरूले? खाजा खानुभयो हजुरहरूले?
यहाँनिर चाहिँ पुरा अब मान्छे अब फेरि नाच्ने हाँस्नेहरूलाई परोस परोस।
खाजा खानुभयो सबैजनाले?
खानपिन भइसकेको र?
खाजा खानुभयो दाजु?
म खाँदैछु भाइ।
ल,
अब हामी यो वनभोज कार्यक्रममा आइरहेका छौँ। अब हाम्रो सबै दाजुभाइहरू वंशहरू यहाँ भेट भएर चाहिँ बन्धुहरू भेट भएर आज हामी सबै हर्षोल्लासका साथ चाहिँ यो वनभोज कार्यक्रम चाहिँ मनाइरहेका छौँ।
हाम्रो कोशी प्रदेशका कठायत समाजका चाहिँ कानुनी
कानुनी सल्लाहकार
होइन अधिवक्ता हरिभक्त कठायत हुनुहुन्छ। उहाँको घर विराटनगर।
नास्ता सास्ता भयो। अब खास गरी वनभोजको कार्यक्रममा हामी कठेत कठायत समाज नेपालले नै चाहिँ आयोजना गरेको वनभोजको कार्यक्रममा हामी पनि सहभागी भएका छौँ। हामी पनि कठेत कठायतै हौँ।
फोटो सेसन हुँदैछ यहाँ भाइहरूको।
तेरो फोटो र मेरो फोटो देखा त लु, यसको फोटो र मेरो फोटो हेरी।
यहाँ खिच्दा।
कठेत कठायत बन्धुहरूको कुल पूजा स्थल पथरी शनिचरे 10 मोरङमा हाम्रो वनभोज कार्यक्रममा हामीहरू सहभागी भएर आज हामीहरू भेला भएको छौँ। यो जुन हामीहरू पिकनिकको भएको ठाउँ चाहिँ हाम्रो कठेत कठायत बन्धुहरूको कुल पूजा स्थल हो। भोलि यहाँ भवन निर्माण हुने सम्भावना सल्लाह गरेर चाहिँ यही ठाउँमा सबैले चाहिँ यो ठाउँ आउने पुस्ताहरूले पनि यो ठाउँलाई थाहा होस्। यहाँनिर कठायत समाजको चाहिँ एउटा कुलपूजा भवन र कठायत समाजको चाहिँ एउटा कार्यालय स्थापना गर्ने सोचले हामीहरूले कठेत कठायतको वनभोज पिकनिक कार्यक्रममा चाहिँ हामीहरू भेला भएर हामीहरू सबैजना रमाइरहेका छौँ। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ सबैले इन्जोय गर्नुहोला। यहाँहरू कसैलाई पनि कठेत कठायतको बारेमा भन्न मन लागेका कुराहरू कमेन्टमा भन्न सक्नुहुन्छ। यहाँहरू पनि इन्जोय गर्नुहोला।
ए मोहन विक्रम।
मोहन विक्रम हिजो त्यति भन्नु नाम चिठी दियो मैले नै फेरि दाल
के फोन गर्नुहुन्छ? फोन नम्बर छ नि, गर्ने बोलाउनुहुन्छ?
फोन नम्बर पनि मलाई त गल्ती दिएछ।
उहाँको 9852033914।